नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू हामी प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि हामीले प्रदेश नम्बर 1 डायरीमा प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। प्रदेश सभाको चालु अधिवेशनबाट प्रदेश वन ऐन पारित भएको छ। प्रदेश वन ऐन आएसँगै प्रदेशभरिको वनको संरक्षण, उपयोग र उपभोगमा सहयोग पुगेको छ भने 2 लाख रुपैयाँसम्म जरिवाना हुने वन सम्बन्धी मुद्दाहरू जिल्ला अदालतसम्म जानुपर्ने बाध्यता हट्ने भएको छ।
प्रदेश नम्बरको प्रदेश सभाबाट प्रदेश वन विधेयक पारित भएसँगै कानुनी अस्पष्टताका कारण वन सम्बन्धी सबै मुद्दा अदालतसम्म लानु नपर्ने भएको छ। प्रदेश वन ऐनमा 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाहरू प्रदेश सरकार अन्तर्गतको डिभिजनल वन अधिकृतले किनारा लगाउन सक्ने प्रावधान राखिएको छ। यसबाट 2 लाख रुपियाँसम्म बिगो हुने मुद्दाहरू डिभिजनल वन कार्यालयले हेर्न सक्नेछ। प्रदेश वन ऐन नहुँदा अहिलेसम्म सबै मुद्दाहरू जिल्ला अदालतसम्म पुग्ने गरेको र वन सम्बन्धी मुद्दाको चाप बढेको जिल्ला अदालत मोरङका श्रेष्ठदार ईश्वरमणि ओझाले जानकारी दिनुभयो।
67मा भएको व्यवस्था के छ भने 2 लाखसम्म जरिमाना र 1 वर्षसम्म कैद सजाय हुने वा दुवै सजाय हुने वन डिभिजन प्रमुख भइदिएको भए उहीँ हेरिन्थ्यो, जिल्ला अदालत आउँदैन थियो। त्यस्ता मुद्दाहरू उहीँ रहन्थे, हामीसँग ती मुद्दा आउँदैन थियो। र यहाँ भएका प्राय मुद्दा सबै हाम्रो लिस्टमा भएका प्राय मुद्दाहरू यस्तै प्रकृतिका, कुनै 600 कति रुपियाँ बिगो भएका मुद्दासम्म हामी जिल्ला अदालतले हेरिरहेछौँ।
जिल्ला अदालत मोरङमा 2074 साल यता 21वटा वन सम्बन्धी मुद्दाहरू दर्ता भएकोमा 9वटा मुद्दाहरू फर्छौट भइसकेको छ। सङ्घीय वन ऐन 2076 को दफा 67मा 2 लाख रुपियाँसम्म जरिवाना हुने वा 1 वर्षसम्म कैद सजाय हुने मुद्दा नेपाल सरकारको डिभिजनल वन अधिकृतले हेर्ने उल्लेख भएको र प्रदेशमा नेपाल सरकारको डिभिजनल वन अधिकृत नहुने गरेकाले वन सम्बन्धी मुद्दा अदालततर्फ जाने गरेको थियो। प्रदेश वन ऐन पारित भएसँगै नियमावली ल्याउने प्रक्रिया सुरु गरिसकिएको प्रदेश नम्बर 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश कुसेतले जानकारी दिनुभयो।
ऐन बनाएका छौँ नि, त्यो ऐनमा 2 लाखसम्म बराबरको बिगोको सबै मुद्दा हामी डिभिजन वन कार्यालयबाट नै छेउफानो गर्छौँ। इभन हाम्रो डिभिजन वन कार्यालयले 2 लाखसम्म जरिवाना पनि गर्न सक्ने र 6 महिनासम्मको कैद पनि गर्न सक्ने अधिकार हामीले आफ्नो ऐनमा लिएर गएका छौँ। त्यो ऐन हाम्रो पारित भयो। अब ऐन पारित भइसकेपछि त्यो हिसाबबाट हामी यो सबै कुराहरू नियमावलीमा समेटेर अब हामीले आफ्नो कार्य सञ्चालन गर्छौँ।
प्रदेश सरकार गठन भएको करिब 2.5 वर्षपछि प्रदेश वन ऐन आएकाले वन सम्बन्धी मुद्दाहरू छिटो छरितो ढङ्गबाट फर्छौट गर्न सघाउ पुग्नेछ। मोहन मानन्धर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
संघीयता कार्यान्वयनसँगै झापाका गाउँ गाउँमा सामुदायिक भवन निर्माण थालिएको छ। प्रदेश सरकारको सहयोगमा गाउँमा सामुदायिक भवनहरू निर्माण गरिएपछि विभिन्न कार्यक्रम गर्न सहयोग पुग्ने भएकाले स्थानीयहरू पनि खुसी भएका छन्।
संघीयता कार्यान्वयनमा आएसँगै विकासका धेरै गतिविधिहरू गाउँ गाउँसम्म पुग्न थालेका छन्। बाक्लो जनसङ्ख्या बसोबास क्षेत्रमा धेरैजसो बनाइने सामुदायिक भवनहरू गाउँ गाउँसम्म निर्माण थालिएपछि स्थानीय बासिन्दा खुसी बनेका छन्।
वरिपरिका सम्पूर्ण समुदायलाई विभिन्न कार्यक्रम, गोष्ठी, सेमिनार गर्नको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र हामी सबै हर्षित पनि छौँ।
यहाँका स्थानीयलाई रोजगार पनि भयो, हाम्रो विकास निर्माण पनि तीव्र गतिमा अगाडि बढेको छ।
प्रदेश सरकारको सहयोगमा झापाको निर्वाचन क्षेत्र नम्बर 4 को 1 मा मात्र 11वटा सामुदायिक भवनहरू निर्माण सम्पन्न र निर्माणाधीन अवस्थामा रहेका छन्। तीमध्ये आधाभन्दा धेरै भवनहरू ग्रामीण क्षेत्रमा बनाउन थालिएको छ। सहर केन्द्रित विकासलाई गाउँसम्म पुर्याउन आफूहरूले यो कार्य थालेको सो क्षेत्रका प्रदेश सांसद झलकसिंह दर्लामी मगरले बताउनुभयो।
जनस्तरमा, ग्रामीण स्तरमा पनि अब जनताका आवश्यकताहरू आधुनिक ढङ्गबाट विकासको अनुभूति चाहिँ जनताले अलिकति गर्न पाउनु पर्यो भन्ने हो र यो सामुदायिक भवन मार्फत जनतालाई आफ्ना सामाजिक कामहरू गर्न सहयोग पुगोस् भन्ने हेतुले यो काम गरिएको छ।
साबिक धरमपुर गाविस रहेको सेवासताक्षी वडा नम्बर 1, 2 र 3 मा हालसम्म एउटै पनि सामुदायिक भवन छैन। तर यस वर्षदेखि नगरकै अहिलेसम्मको क्षेत्रफलको आधारमा ठूलो क्षेत्रमा बहुवर्षीय योजना बनाएर भवन निर्माण थालिएको निर्माण उपभोक्ता समितिका अध्यक्ष दुर्गा नेम्वाङले बताउनुभयो।
1.5 करोडको आसपासमा छ यसको लागत। अहिले चाहिँ हाल चाहिँ यो प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रमबाट 10 लाख र प्रदेश सरकारकै भौतिक मन्त्रालय अन्तर्गत सहरी विकास कार्यालय इलामबाट 15 लाख गरी जम्मा 25 लाखबाट यो अहिले बन्दैछ।
लामो समयदेखि विकास हुन नसकेका ग्रामीण क्षेत्रमा सार्वजनिक महत्वको कार्यक्रमलाई लक्षित गरी सामुदायिक भवनहरू धमाधम निर्माण भइरहेका छन्। भवन निर्माणले धार्मिक तथा सांस्कृतिक महत्वको कार्यक्रम गर्न सहर पुग्नुपर्ने बाध्यता अन्त्य हुँदै गएको ग्रामीण क्षेत्रका बासिन्दाले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
धनकुटाको भेटनरी अस्पताल र पशु सेवा विज्ञ केन्द्रबाट कृषक तथा फार्महरूलाई वितरण गरिएको अनुदानको प्रदेश सांसदहरूले अनुगमन गर्नुभएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा कृषकहरूको जीवनस्तर उकास्न पशुपालनमा अनुदान उपलब्ध गराएको हो।
छथर जोरपाटी गाउँपालिका वडा नम्बर 4 की टीकामाया लिम्बू पिङडाँडा बङ्गुर फार्म सञ्चालन गर्नुहुन्छ। उहाँको बङ्गुर फार्म अव्यवस्थित हुँदा निकै शास्ति बेहोर्नु परिरहेको बेला भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट बङ्गुरको खोर सुधार कार्यक्रम मार्फत 2 लाख रुपियाँ अनुदान पाएपछि निकै खुसी हुनुहुन्छ। उहाँले उक्त अनुदानले चिटिक्क परेको बङ्गुरको खोर बनाउनुभयो। अनुदान पाएपछि आफ्नो व्यवसायलाई थप व्यवस्थित गर्न सहयोग पुगेको उहाँको भनाइ छ।
धेरै हेल्प भयो नि यो खोरहरू निर्माण गर्नु पाउँदाखेरि, अब धेरै हेल्प त भएको छ नि सर।
सोही ओडामा दुग्धजन्य व्यवसाय सञ्चालन गर्दै आउनुभएको चन्द्रबहादुर लिम्बूले पनि अनुदान स्वरूप 2,50,000 पाएपछि सानो झुपडीमा सञ्चालन गर्दै आएको व्यवसायलाई व्यवस्थित गर्न सहयोग पुगेको बताउनुभयो। विगतका वर्षहरूमा अनुदानका कार्यक्रमहरू वास्तविक किसानसम्म पुग्न नसके पनि यो आर्थिक वर्षमा सञ्चालित अनुदानका कार्यक्रमहरू सही सदुपयोग भएको छतर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बूले बताउनुभयो।
विगत वर्षभन्दा यो वर्ष चाहिँ अलिकति आवश्यक ठाउँमा नै योजना परेको छ भन्ने मलाई लागेको छ। त्यसका निम्ति मान्ज्यूहरूले पनि सोध्नु भए पनि थियो।
1 नम्बर प्रदेश सरकारले उपलब्ध गराएको अनुदान रकम भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट वास्तविक किसानसम्म पुगेको र त्यसको सही सदुपयोग भएको प्रदेश सांसदहरूको भनाइ छ। प्रदेश सरकारले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटा मार्फत तेह्रथुम र धनकुटामा 3 करोड 12 लाख 50 हजार अनुदान रकम पठाए पनि 1 करोड 22 लाख 50 हजार मात्रै किसानहरूलाई अनुदान उपलब्ध गराएको कार्यालयले जनाएको छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खाँसी सँ लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना वायरस के सामान्य लक्षण: 100.4 डिग्री से बेसी बुखार एनाइ, सर्दी खाँसी लम्बा समय तक लागल रहनाइ, साँस लेबऽ में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाडा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबै त? नियमित रूप से साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खाँसी लागे त तुरंत स्वास्थ्य संस्था में जाकऽ उपचार कराबी। खाँसै काल वा छींकै काल रुमाल से नाक मुँह झाँपू। माछ माउस नीक से पका के खाउ। पशु पंक्षी के नजदीक नहि जाउ। यदि जाय पड़े त बेसी देर तक नहि बैसू। बेसी भीड़ भाड़ में नहि जाउ। यदि जेनाइ अनिवार्य अछि त मास्क और चश्मा लगा के जाउ आ विशेष सावधानी अपनाउ। सर्दी खाँसी लगलाक व्यक्ति के नजदीक नहि जाउ। अपन व्यक्तिगत सरसफाई में विशेष ध्यान दिअ।
विदेश जेबा काल सम्बन्धित देश के बारे में बुझि कऽ जाउ आ विदेश सँ आयल व्यक्ति सब सँ किछु दिन भेटघाट नहि करू। अपनो सचेत रहू तथा दोसरो के सचेत कराउ।
इलामको माई जोगमाई गाउँपालिका 2 मा रहेको जोगमाई खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। 3 वर्षमा निर्माण सम्पन्न भएपछि वर्षाका बेला आवत जावतमा कठिनाई भोग्दै आएका जोगमाईवासीलाई राहत पुगेको छ।
2 करोड 67 लाखमा 16 मिटर लामो पुल निर्माण भएपछि जोगमाईवासीले दुःखका दिन सकिएको अनुभूति गरेका छन्। खोलामा पुल नभएपछि बर्सातमा आवतजावत ठप्प हुँदा पीडित भएका जोगमाईवासी पुल सञ्चालनमा आएसँगै निकै हर्षित भए। पक्की पुल बनाइएपछि उत्पादन भएको कृषि उपज सहजै बजार पुर्याउन थालिएको छ। माई जोगमाई गाउँपालिका 2लाई तराई झर्ने मेची राजमार्गलाई जोड्ने सडकमा पर्ने खोलामा पुल निर्माणपछि भारतसम्म सोझै कृषि उपज पुर्याउन सहज भएको छ।
विशेषतः यो क्षेत्र कृषि उत्पादकत्वको दृष्टिकोणले निकै अब्बल क्षेत्र हो। यहाँबाट उत्पादन भएका कृषिजन्य वस्तुहरू बजारसम्म लैजानका निम्ति पुलमा अथवा बाढी पहिरोको भेलमा बर्खामा अत्यन्तै असहज भएको परिस्थिति थियो। यो पुल निर्माणपछि अहिले भने धेरै सहज बनेको छ।
झापाको मैनाचोली कन्स्ट्रक्सन कम्पनीले 3 वर्षको अवधिमा निर्माण सम्पन्न गरेको पुल प्रदेश 1 सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामबहादुर मगरले उद्घाटन गर्नुभएको थियो। पुल निर्माण भएपछि बर्खाको समयमा खोलाले थुनिनु पर्ने अवस्थाबाट जोगमाईवासी मुक्त भएका छन्। पुलसँगै बाटोको समेत स्तर उन्नति भएपछि यात्रामा समेत सहजता भएको छ। आलु, अलैँची, धान र जडीबुटीको उत्पादन हुने जोगमाई क्षेत्र जोड्न पुल बनाइएपछि कृषि उत्पादन बजार लैजान सहज भएसँगै किसानको आर्थिक अवस्थामा सुधार हुनेछ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।
शान्ति सुरक्षा कायम गर्न तथा अपराध र गैर कानुनी गतिविधि नियन्त्रण गर्न प्रदेश नम्बर 1 का 3वटा सुरक्षा निकायहरूलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 230 थान मोटरसाइकल र स्कुटर वितरण गरेको छ। संघीय सरकारको मातहत भए पनि प्रदेशका जनताको सुरक्षामा सहयोगी बन्न सक्ने भएकाले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सुरक्षा निकायहरूलाई साधन स्रोत सम्पन्न बनाउने उद्देश्यले सहयोग गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा आयोजना गरिएको एक कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई सवारी साधनको साँचो हस्तान्तरण गर्नुभयो। करिब 5 करोड 76 लाख रुपैयाँमा खरिद गरिएको मोटरसाइकल र स्कुटरहरूमध्ये प्रदेश प्रहरी कार्यालयलाई 170 थान मोटरसाइकल र 10 थान स्कुटर, त्यस्तै प्रदेश सशस्त्र प्रहरीलाई 30 थान मोटरसाइकल, प्रदेश ट्राफिक प्रहरीलाई 10 थान र राष्ट्रिय अनुसन्धानलाई 10 थान मोटरसाइकल प्रदान गरिएको छ। पाँचथरमा प्रदेश सरकारबाट विनियोजन भएको आधा जति ठूला योजनाहरू लकडाउनका कारण सम्पन्न हुन सकेनन्। लगातार काम भएको भए योजनाहरू सम्पन्न भइसक्ने र स्थानीयहरू पनि लाभान्वित हुने प्रदेश सांसदहरूले बताएका छन्।
प्रदेश सरकारबाट विनियोजन भएको ठूला योजनाहरू कोरोना महामारीले बन्दाबन्दी भएपछि काममा बाधा पुगेर योजना पूरा हुन सकेन। पूर्वाधार विकास कार्यालय पाँचथर मार्फत सञ्चालन गरिएको 36वटा योजना मध्ये 17वटा योजना पूरा नभएको हो। निर्वाचनको समय जनतासँग प्रतिबद्धता गरेको योजनाहरू विनियोजन गरिएको थियो, तर लकडाउनले निर्माणमा बाधा पुगेपछि विनियोजन गरिएको योजना पूरा नहुँदा सर्वसाधारण निराश व्यक्त गर्न थालेको प्रदेश सभा सदस्य आशा जगेको भनाइ छ।
अहिले यो वर्षमा कार्यान्वयन नभएको स्थितिलाई हेरेर आगामी वर्षमा छिटो नै कार्यान्वयन गराउनुपर्छ र प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लाग्छौँ र अर्को वर्ष समयमै कार्यान्वयन गराउने गरेको वचनबद्धता म जाहेर गर्न चाहन्छु।
प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालयबाट सञ्चालनमा रहेको 22वटा ठूला सडक योजना मध्ये 8वटा सडकको काम पूरा हुन सकेन। त्यसैगरी 4वटा पक्की पुल मध्ये 3वटा पूरा नभएको हो। 12वटा झोलुङ्गे पुलमा 9वटा सम्पन्न नभएपछि निर्माण लक्ष्य हासिल गर्न नसकेको पूर्वाधार विकास कार्यालय पाँचथरका प्रमुख ललित कुमार चौधरीको भनाइ छ।
भुक्तानी पठाएर कोलनिका पठाएको छ 15 करोडको, त्यो चाहिँ अहिलेसम्मको चेक पाएको छैन। त्यो दुइटै गरेर अहिलेसम्म हामीले भनौँ न 95 करोडको चाहिँ भुक्तानी गर्ने अवस्थामा छौँ।
पाँचथर र ताप्लेजुङ जिल्लामा 1 अरब 15 करोडको 64 मध्ये 32वटा ठूला योजनाहरू पूरा हुन सकेन। सम्पन्न हुन नसकेको अधिकांश योजनाको काम 30% मात्र भएको अवस्था छ। बन्दाबन्दी भएसँगै काम गर्न नपाउँदा र निर्माण व्यवसायको ढिला सुस्तीले पनि असार मसान्तसम्ममा 80 करोड रुपैयाँ मात्र फस्यौट भएको कार्यालयले जनाएको छ। विजय बोधलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक्पा तुङ तारुरो। कनलेन कुइबुहा किपथिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक येन्थारिक तुङ तामानु लाम्बोले मेलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा नेरबेतले याम्बक मेन्जोकमा पेसमा हिबिपमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक अहपमा सुङमा तुङ तामा निधाप गर मोखिमो यामजिक हिम बेकमा सुङमेलले हाछिङ लमाले मोडा तेटमा साङा वधिन चामेलले नुरिक संगल थोकमा आङलक चामा हिम्बो बानु ताम्बुङबा थक्सा पुइसा सुमा केमसिमेन याम्बोनले याङघुङसिबा मना पेसाङ पेकमामेन आबाङे नुरिकाङ अहप सिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनी मा आङलक पेकमा वेस्मा लाजे लाम केदाबहानु थिकेन नियन तुम्मामेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ चोगुमसिमलो। नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ।
प्रदेश नम्बर 1 कै सबैभन्दा बढी कोरोना संक्रमित भएको झापामा पछिल्लो समय संक्रमितहरूको संख्या घट्दै गएको छ। पूर्वी सिमानाबाट नेपाल प्रवेश गर्नेहरूको संख्या घटिरहेको र प्रदेश सरकारले समुदायमा संक्रमण फैलन नदिन विशेष सावधानी अपनाएको कारण कोरोना नियन्त्रणमा आउँदै गएको हो।
झापाको काकरभिट्टा मेचीपुल हुँदै भारतीय सीमाबाट लकडाउनको समयमा भित्रिने नेपाली नागरिकहरूको संख्या क्रमशः घट्दै गएको छ। लकडाउनपछि सुरुका दिनमा दैनिक 700 बढी नेपाली नागरिकहरू भित्रिएकोमा अहिले घटेर सरदर दैनिक 100 जनाको हाराहारीमा भित्रिने क्रम जारी रहेको छ। भारतमा रहेका नेपाली नागरिकहरूलाई उद्धार गर्न देशभरका नाकामध्ये पूर्वी नाका काकरभिट्टा पनि तोकिएपछि स्क्रिनिङ सेन्टर स्थापना गरी व्यवस्थित रूपमा उद्धार गर्न थालिएको हो। हालसम्म यस नाका हुँदै 9225 जना नेपालीहरू स्वदेश भित्रिएका छन् भने 22,192 जना भारतीय नागरिकहरू भारत फर्किएका छन्। काकरभिट्टा नाका बाहेक भद्रपुर, कचनकवल, गौरीगञ्ज लगायतका नाकाहरूबाट पनि मानिसहरू भित्रिएका छन्। लकडाउनको अवधिमा विदेशबाट उद्धार गरिएका 200 जना सहित 15,000 बढी नागरिकहरू झापा प्रवेश गरेको तथ्याङ्क छ। झापा भित्रिएका सबैलाई पालिकाहरूले निर्माण गरेको क्वारेन्टिन र होल्डिङ सेन्टरमा राखी 9430 जनाको PCR test गरिएकोमा 310 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित सबैलाई कोभिड अस्पतालमा भर्ना गरिएकोमा हालसम्म 279 जना कोरोना मुक्त भई घर फर्किसकेका छन् भने 31 जना मात्र उपचारमा रहेका छन्। नागरिकहरूको चेतनाका कारण झापामा समुदाय स्तरमा संक्रमण नफैलिएको र हाल कोरोना संक्रमण घट्दो अवस्थामा रहेको कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समिति झापाका संयोजक सोमनाथ पोर्तेलले बताउनु भएको छ।
जनतामा अत्यन्तै धेरै नागरिकमा सचेतनता भयो। नयाँ मान्छे कोही आयो कि त्यो नयाँ मान्छेको बारेमा खेरखार गर्ने, सुरक्षा निकायलाई सूचना दिने, जसका कारणले गर्दा लुकी छिपी कोही पनि मान्छे चाहिँ समाजमा अरूलाई कोभिड सार्न जाने परिस्थिति बनेन। सीमा क्षेत्रका नागरिकहरू यति धेरै सचेत हुनुभयो, जसका कारणले गर्दा सीमा क्षेत्रबाट एउटा पनि मान्छे प्रवेश गर्यो भने त्यो मान्छेका बारेमा सुरक्षा निकायलाई जानकारी दिइहाल्ने, सुरक्षा निकाय र स्वास्थ्य कर्मीहरूले गएर उनीहरूलाई क्वारेन्टाइनमा लगेर हालिहाल्ने र परीक्षण गरिहाल्ने, यो कारणले गर्दा पनि हामीले यसलाई नियन्त्रण गर्न सक्यौँ।
भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
भोजपुरको अरुण गाउँपालिकामा ब्रोडकास्टिङ विधिबाट खयरको बिउ छरिएको छ। यो विधिबाट गत वर्ष भोजपुरको आमचोक गाउँपालिकामा र यस वर्ष अरुण गाउँपालिकामा खयरको बिउ छरिएको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ।
सुक्खा ठाउँमा अन्य प्रजातिको बिरुवा नबाँच्ने तथा खयरबाट लामो समयसम्म आम्दानी लिन सकिने भएपछि तल्लो भेगको सुक्खाग्रस्त क्षेत्रमा खयरको बिउ छरिएको हो। डिभिजन वन कार्यालयले ब्रोडकास्टिङ विधिबाट अरुण गाउँपालिका 7 सिक्रेटारमा 10 हेक्टर क्षेत्रफलमा खयरको नर्सरीसँगै खाल्डो खनेर बिरुवा रोपिएको हो। प्रदेश 1 सरकारको वन विकास कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयको 10 लाख लागतमा खयरको वृक्षारोपण गरिएको हो।
यो प्रविधि चाहिँ आफैमा वैज्ञानिक प्रविधि हो। विश्वमा विभिन्न ठाउँहरूमा विभिन्न देशमा भूगोल अनुसार यो प्रविधिको एप्लिकेसन भइरहेको छ र नेपालमा यसरी कार्यक्रममै राखेर खयरको बिउ रोप्नुपर्छ र यसलाई रोपिएको बिउबाट बेर्ना उम्रन्छन्, बिरुवाहरू उम्रन्छन् र यसलाई चाहिँ वनको रूपमा स्थापना गर्न सकिन्छ भनेर सम्भवतः यो पहिलो पटक भोजपुर जिल्लाको आमचोकको पाथिबारा र धोबिनी सामुदायिक वनमा हामीले गत वर्ष यो प्रविधि अपनायौँ, त्यो सफल नै देखियो।
वृक्षारोपण कार्यक्रमले आर्थिकसँगै भूक्षय रोक्न समेत सहयोग गर्ने सरकारवाला पक्षले बताएका छन्। यसको संरक्षणमा भने स्थानीयले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
खयरको वृक्षारोपण कार्यक्रम भएको छ। यसले चाहिँ अरुण गाउँपालिकाको समृद्धिको लागि ठुलो टेवा पुग्छ भन्ने आशा र भरोसा हामीले लिएका छौँ।
मुख्य उद्देश्य भनेको हरियाली बनाउने र समृद्ध अरुण गाउँपालिका 7 बनाउनका लागि हामीले यो प्रयत्न गरिरहेका छौँ।
यसले अरुण गाउँपालिकाको मात्र नभएर राष्ट्रकै आर्थिक उन्नतिमा सहयोग पुग्ने सरकारवाला पक्षले बताएका छन्। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
धनकुटाको छतर जोरपाटी गाउँपालिकाले किसानलाई फलफूलको बिरुवा वितरण गरेको छ। व्यावसायिक फलफूल खेतीतर्फ किसानलाई आकर्षित गर्न संघीय तथा प्रदेश सरकारको 50 लाख अनुदानमा गाउँपालिकाले करिब 52,000 फलफूलका बिरुवाहरू वितरण गरेको हो।
बारीमा फलफूलका बिरुवा लगाई व्यावसायिक बनाउन बिरुवा वितरण गरिएको हो। 6वटा वडा रहेको छथर जोरपाटी गाउँपालिकाका सबै वडामा कृषक समूह बनाई 100% अनुदानमा आँप, लिची, अनार, कागती, सुन्तला र एभोकाडोका गरी 51,755 बिरुवा वितरण गरिएको हो। माथिल्ला सरकारबाट 50 लाख बजेट आए पनि 62,25,000 रुपियाँ खर्च भएको गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बूले बताउनुभयो।
आँप, लिची र अनार यो चाहिँ यहाँको नर्सरीमा नपाइँदो रहेछ। यो तराईबाट ल्याएको, यो भिन्नै हामीले 5 लाखको खरिद गरेर।
परम्परागत खेतीसँगै किसानलाई फलफूलतर्फ आकर्षित गर्ने योजनाका साथ बिरुवा वितरण गरिएको हो। यो कार्यक्रम आगामी वर्ष पनि निरन्तर गर्ने गाउँपालिकाले जनाएको छ। यता बिरुवा पाएपछि किसानहरू पनि खुसी भएका छन्। कृषिलाई अझै उचाइमा पुर्याउन धेरै आवश्यक रहेको किसानको भनाइ छ। देशमा विकास निर्माणको काम धेरै भए पनि जनताको जीवनस्तर माथि उठ्न नसकेका कारणले 100% अनुदानमा फलफूलका बिरुवा वितरण गरिएको सङ्घीय सांसद राजेन्द्र कुमार राईले बताउनुभयो।
हिजो तपाईँहरूले दिएको मत कहीँ खेर जान दिन्थेन हामीले भनेको अवस्थामा आज धेरै विकास भएको छ। जनतालाई धनी कसरी बनाउने पहिलो कुरो छ, यसमा हामी जुट्नुपर्छ, लाग्नुपर्छ।
धनकुटा जिल्लामा सुन्तला र एभोकाडोको व्यावसायिक खेती हुने गरेको भए पनि आँप, लिची, अनार, कागतीको व्यावसायिक खेती हुन सकेको छैन। तिनै तहको सरकारले सहयोग गरेर यहाँका किसानले मेहनत गरेमा धनकुटालाई फलफूलमा आत्मनिर्भर बनाउन समस्या नरहेको विज्ञहरू बताउँछन्। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।